मरेका माछाको दुर्गन्धका कारण कमलपोखरी आसपास यसरी नाकै थुनेर हिँड्नुपर्ने बाध्यता छ। झण्डै 10 दिन पहिलेदेखि यहाँका माछा एक्कासी मर्न थालेका हुन्। कमलपोखरीको भित्तादेखि पेटीसम्म मरेका माछा असरल्ल छोडिएको छ। मरेका माछा कुकुर र कागले जताततै पुर्याएका छन्। माछा किन मरे भन्नेमा चासो नदिएको काठमाडौँ महानगरपालिकाले मरेका माछाको व्यवस्थापनमा झन किन चासो दिन्थ्यो?
माछाको चाहिँ नि मर्नुको के कारण अलिकति फोहोर पनि भयो, पानीको टेबल चाहिँ नि डाउन भयो, माछाले पर्याप्त मात्रामा अक्सिजन पाएन, बुझ्नुभयो नि कि, त्यसले गर्दा माछा मरेको जस्तो मलाई लाग्छ।
यतिका माछाहरू अहिले मरे। अब पक्कै अब अरू त केही कारण छैन, पानी दूषितै भएको कारण हो। अब यहाँ जसले पोखरी हेरिराख्नु भएको छ, जसले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले बिचबिचमा पानीको परीक्षण गर्नुपर्ने हो।
भूकम्पले क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माण गर्नुपर्ने भएपछि 2073 को मङ्सिरमा त्यहाँका 25 ड्रम जति माछा कमलपोखरी सारिएको थियो। सार्ने बेलामै केही मरेपछि अहिंसावादीले माछाको जीवन रक्षाको माग गरेका थिए। एक वर्षसम्म जीवितै रहेका माछा एक्कासी किन मर्न थाले भन्नेबारे अध्ययन भएको छैन। साँघुरो र थोरै पानी भएको क्षेत्रमा अधिक संख्या भएपछि एक्कासी मर्न थालेको हुन सक्ने पोखरीको व्यवस्थापकीय जिम्मेवारी लिएको कमलपोखरी स्पोर्ट्स क्लबको अनुमान छ।
यसमा रानीपोखरीको माछा चाहिँ यता महानगरपालिकाले चाहिँ हामीलाई फोन गरेर मलाई बोलाएर म त्यहाँ हेर्न गएको थिएँ। जुन त्यो बनाउने क्रममा त्यहाँ माछा एकदम दयनीय अवस्था भएर हामीले पोखरीमा चाहिँ संरक्षण गरिदिया हो। त्यो रानीपोखरीको माछा त्यो प्लास्टिकको ड्रमबाट 15 ड्रम ल्यायो भनेपछि त्यस्तै 300, 350, 400 जति माछा होला होइन। त्योभन्दा पहिला हाम्रो आफ्नै क्लबले छोडेको माछाहरू पनि थियो। अब यसपालि चाहिँ अचानक यो पानी सुकेर चिसोले धेरै ठाउँमा तराईतिर पनि यहाँ नागपोखरीमा तपाईँको बालाजु सबैतिर माछा मरेको छ। अब हामी कहाँ पनि त्यही एउटा घटनाको क्रममा माछा मरेको हो।
बढ्दै गएको आकारले ठाउँ साँघुरो बनाउँदा र पोखरीको सरसफाई नगरिँदा माछा मर्न थालेको हुन सक्ने स्थानीयको पनि अनुमान छ। कमलपोखरीमा कति माछा थिए र अहिलेसम्म कति मरे भन्ने एकिन तथ्याङ्क भने छैन।